सृष्टि गर्नको लागि रातो दिन खट्नुहुन्छ। के को लागि भन्दा सृष्टि गर्नको लागि। ब्रह्मा दैनिक कुम्भकार सरी भई गरेछन् नयाँ सिर्जना, श्री विष्णु अवतारले युगै पछि भोग्छन् सदा वेदना। भिक्षा माग्न लिएर खपर उता श्री रुद्र घुम्छन् अहो, घुम्छन् सूर्य सदैव एक पथमा खेला हुँदा कर्मको। जसरी ब्रह्माजी दैनिक रूपमा सृष्टि गर्नको लागि कुम्भकार जस्तो भएर अनवरत रूपमा खटिराख्नु भएको हुन्छ। मलाई यो सृष्टि नगर्दा पनि हुन्छ भनेर उहाँ पनि त चुप लाएर बस्न सक्नुहुन्थ्यो होला नि। तर मेरो यो काम हो, यो कामलाई मैले निरन्तरता दिनुपर्छ भनेर ब्रह्माजीले सृष्टि गर्न लाग्नुभयो। विष्णुजी अवतारले युगै पछि भावना बुझ्नुहुन्छ, मेरो भक्तहरूले के गर्दैछन्, मेरो भक्त कहाँ खाँदैछन् कि छैनन् कि। भगवानलाई सबैको घरको चिन्ता हुन्छ सज्जन। भगवान भोलेनाथ पनि भिक्षा पात्र लिएर भिक्षा माग्न कुदिराख्नु भएको हुन्छ। सबै कुरा सम्पन्न हुँदा पनि आफ्ना कर्म चाहिँ छोड्नु हुँदैन है भन्ने कुरा हामीले शास्त्रबाट बुझ्न सक्छौँ। जस्तो घरमा फेरि लगाउने जोगीहरू आउनुहुन्छ, वास्तविक ती जोगीहरूसँग भेट हुँदाखेरि ठुल्ठुला पदमा पुग्नु पनि भएको छ। उहाँहरू उच्च पदमा पुग्नु भएको उहाँहरूले के भन्नुहुन्छ भने हाम्रो कर्म भनेको फेरि लाउने हो। अहिले म यहाँ ठुलो पोस्टमा पुगेको छु, तर यहाँबाट रिटायर्ड भइसकेपछि मैले फेरि त्यही काम गर्दा हुन्छ हो। त्यस कारणले गर्दा त्यो त सानो कर्म हो, त्यसले चाहिँ इज्जत जान्छ भन्ने कुरा हुँदैन। जुन कर्म लिएर आएका छौँ त्यो कर्म गर्नुपर्छ, जुन काम लिएर आएका छौँ त्यो कामलाई पूर्णता दिनुपर्छ। त्यस कारणले गर्दा कर्म प्रधान संसार छ। कर्म गर, फलको आशा पटक्कै नगर है, भगवान्ले त्यही भन्नुभएको छ। फल त अवश्य प्राप्त हुन्छ नै कुनै माध्यमबाट। धान रोपेको ठाउँमा धानै फल्छ, मकै रोपेको ठाउँमा मकै नै फल्छ, त्यसमा अरू त फल्दैन। त्यस कारणले गर्दा कर्म प्रधान छ, कर्म गर्दै जाऊ, सफलता त तिम्रै हातमा छ। भगवान्ले कुनै न कुनै माध्यमबाट सफलता दिलाउनुहुन्छ। कहिले कुन रूपमा भगवान आउनुहुन्छ हाम्रो घरमा थाहा हुँदैन। एउटा गाउँमा दुईजना पति पत्नी हुँदो रहेछ। अनि सन्तको सेवा गर्नुपर्ने, बिहान बिहान उठेर बुढेसकाल शरीर प्राप्त भएको छ, अब के गर्ने त? कोही त्यस्तो व्यक्ति भए काम गर्ने घरमा ल्याएर राख्दा हुन्थ्यो भनेर बेलुका सल्लाह गर्नुभएछ पति पत्नीले। भोलि म खोज्न जान्छु भनेर पतिदेव जानुभयो। बाटामा जाँदा एउटा सानो बालकलाई भेट्नुभयो, 8-10 वर्षको सानो बालकलाई भेट्नुभयो। बाबु तिम्रो नाम के हो भन्नुभयो। ती बालकले भने मेरो नाम हो अन्तर्यामी भने। आहा, कस्तो सुन्दर नाम रहेछ अन्तर्यामी। अनि के गर्छौ तिमी? म त केही कामको खोजीमा हिँडेको छु, मेरो आमा बुबा हुनुहुँदैन, सानामा परम लोक जाइसक्नु भएको छ, परलोक गइसक्नु भएको छ, त्यस कारणले गर्दा कोही कामको खोजीमा हिँडेको छु। ओहो, बेलुका हामीले चर्चा गरेका थियौँ, आज त मैले भेटाउन सफल भएँ। लु जाउँ बाबु, मेरो घरमा जाउँ। मेरो एउटा इच्छा छ प्रभु के म अरू केही माग्दिनँ हजुरसँग, सम्पत्ति माग्दिनँ, पैसा माग्दिनँ, मासिक रूपमा यति दिनुहोस् भन्दिनँ, तर घरमा मलाई 5 पल्ट चाहिँ हजुरले खुवाउनुपर्छ। म चाहिँ त्यति खान चाहन्छु, अरू मलाई केही चाहिँदैन। अब सेठजीले भन्नुभयो, अरे खानाको लागि त ईश्वरले सबै कुरा दिनै राख्नु भएको छ, के अभाव छ र घरमा, जाउँ। लिएर आउनुभयो। अब घरमा आइसकेपछि खुब सेवा गर्न लाग्नुभयो। तर 5 पल्ट बनाएर खुवाउँदाखेरि ती माताजी साह्रै अत्यन्त गल्नु भएछ। अब अहिले पनि 5 टाइम, भरे पनि 5 टाइम, 3-4 पल्ट खाने, 5-5वटा 10-10वटा रोटीको दरले हैरान बन्नुभएछ। गाउँमा एउटा पूजा लागेछ, बोलाउनु भएछ, अनि जानुभएछ आमा। अनि आमा त कमजोरी बन्नु भएछ त, के भयो हजुर त लुताउनु भएछ त। समाजमा त्यस्तै हुन्छ आज पनि। मोटायो भने ओहो तपाईँ त के भएर मोटाउनु भयो, दुब्लायो भने अरे के भएर दुब्लाउनु भयो। त्यो एउटा बोल्ने माध्यम हो। अब के भन्ने, घरको कुरा कसलाई सुनाउने? त्यो मेरो घरमा एउटा आएको छ, त्यसलाई 5 पल्ट खुवाउनुपर्छ 10-10वटा रोटीको दरले, म त हैरान भएँ। त्यति भन्ने बित्तिकै अन्तर्यामी यता अन्तर्ध्यान, उनी हराए। घरमा आएर खोज्दाखेरि अन्तर्यामी कहीँ छैनन्। सेठजी आउनुभयो, अन्तर्यामी अन्तर्यामी भन्नुभयो, अन्तर्यामीलाई भेट्न सक्नु भएन।
7 दिनसम्म भोजन ग्रहण नगरिकन बस्नुभयो। जबसम्म अन्तर्यामी मेरो घरमा आउँदैनन् तबसम्म म भोजनै ग्रहण गर्दिनँ भनेर त्यत्तिकै बस्नुभएको थियो। 8 दिनको दिन शङ्ख चक्र गदा पद्म धारण गरेर भगवान साक्षात नारायण प्रादुर्भाव हुनुभयो। बोलो लक्ष्मीनारायण भगवानको। हिजो तिम्रो घरमा सेवा गर्नको लागि मै आएको थिएँ, अरू कोही पनि थिएन। त्यतिखेर माफ माग्नुभयो, प्रभु तपाईँलाई हामीले के के भन्यो होला। त्यतिखेर भगवानले कुनै प्रभाव गर्नु भएन, तिम्रो भावलाई मैले हेरेँ। किनकि भगवानले भनेको पदार्थलाई हेर्नु हुँदैन, भगवानले भावलाई हेर्नुहुन्छ। उसको भाव कस्तो छ त। कुनै कुरा घरमा पाकेको वस्तु छ, अम्बक छ भने हतार हतार हामीले खाइहाल्नु हुँदैन कि यो त भगवानलाई पहिले चढाउनुपर्छ अनि प्रसाद बनाएर खानुपर्छ। धान फलेको छ भने प्रभुलाई अलिकति अर्पण गर्ने, त्यति गरियो भने त्यसको सह पनि बढ्छ नि त सज्जन। गाडी किनेर ल्याएको छ भने भगवानलाई चाबी नै अर्पण गर्ने, लु प्रभु अब कसरी चलाउने हो, अब हजुरले नै चलाउने। त्यति गरिसकेपछि त प्रसाद भयो, त्यो आफूले लिइसकेपछि त पैसा पनि कमायो, पहिला भगवानलाई लगेर अर्पण गरियो अनि प्रसादको रूपमा आफूले लियो, अनि त्यसको सह हुन्छ। हो, कुनै रूपमा कसरी हो परमात्मा भगवान आउनुहुन्छ हामीलाई थाहा छैन। कहिले जोगी बनेर आउनुहुन्छ, कहिले सन्त बनेर आउनुहुन्छ। अरू त अरू हाम्रा पूर्वजहरूले, हाम्रा बुबा हजुरबाहरूले भन्नुहुन्थ्यो श्राद्धको दिन जहिले कुकुर आउँछ अरे। पितृहरू कुनै न कुनै माध्यमबाट आउनु भएको हुन्छ, त्यस कारणले गर्दा त्यो दिन कुकुरलाई पनि कुट्नु हुँदैन, खेदाउनु हुँदैन, उनीहरूलाई खुवाएर अनि मात्रै पठाउनुपर्छ भन्ने चलन छ। नभन्दै श्राद्ध गर्ने दिन म प्राय देख्छु घरतिर कुकुर आइरहेको हुन्छ। त्यस कारणले गर्दा हो कुनै न कुनै रूप माध्यमबाट परमात्मा भगवान आउनुहुन्छ, त्यसलाई चिन्न सक्नुपर्छ। दिव्य दृष्टि हामीसँग छ। हामीले भगवानलाई पुकार्दाखेरि भित्री आँखाले आँखा चिम्म गरेर भगवानलाई पुकार गर्छौँ अनि भगवानको साक्षात्कार हामीले प्राप्त गर्न सक्छौँ। त्यस कारणले गर्दा त्यो आज परमात्मा भगवानले यस्ता खालका विचित्र प्रकारका लीला गर्नुभएको छ। र एकजना सत्यव्रत नाम गरेका राजा हुनुहुन्थ्यो सज्जन। सत्यव्रत नाम गरेको राजा हुनुहुन्थ्यो। एक दिन नदीमा स्नान गर्न भनेर जानुभयो। जाँदाखेरि सूर्यलाई अर्घ दिने बेलामा एउटा माछा पर्यो हातमा। माछालाई फाल्न लाग्दाखेरि त्यो माछाबाट बोली आयो कि प्रभु मलाई नफाल्नुहोस्, नफाल्नुहोस्, मलाई ठुल्ठुला माछाले यहाँ खाइदिन्छन्, मलाई ग्रास बनाउँछन्, मलाई घरमै लिएर जानुहोस् हजुरले भने ती माछाले। अनि त्यति गरिसकेपछि एउटा कमण्डलुमा हाल्नुभयो सत्यव्रत नाम गरेका राजाले। त्यो कमण्डलु एकैछिनमा भरियो। घरमा ल्याएर ठुलो डब्बीमा हाल्नुभयो, त्यो डब्बी पनि एकैछिनमा भरियो। एउटा पोखरी खनेर हाल्नुभयो, त्यो पोखरीमा पनि एकैछिनमा भरियो। अब त राजाले विचार गरे, ओहो मलाई भगवानले परीक्षा लिँदै हुनुहुन्छ, भगवानले कुनै न कुनै माध्यमबाट परीक्षा लिइराख्नु भएको हुन्छ अरे सज्जन। दुःख परो, दुःख मलाई कष्टै मात्रै दिनुभयो भगवानले, म अब भगवानलाई नै मान्दिनँ भनेर छोड्यो भने चाहिँ गलत हुन्छ। त्यो चाहिँ भगवानको परीक्षा हो। अनि अन्तिममा म उहीँ लगेर फालिदिन्छु, मैले हजुर को हुनुहुन्छ वास्तविक हजुरले बोल्नु पर्यो मलाई भनेपछि, मलाई भन्नु पर्यो भनेपछि त्यतिखेर त्यो माछाबाट एउटा आवाज आयो कि मत्स्यरूप भगवान हुँ म। अब आजको 7 दिनमा पृथ्वी प्रलय हुँदैछ, तिमीले सारा बिउ बिजनहरू सबै लिएर 7 दिनको दिन तिमी नदी तटमा आउनु, त्यहाँ ठुलो डुङ्गा आउनेछ र तिमी त्यो बिउ बिजन लिएर त्यो डुङ्गामा चढ्नु, त्यहाँ एउटा माछा आउनेछ ठुलो, त्यो डोरी त्यो मेरो सिङमा बाँधिदिनु, त्यो माछाको सिङमा बाँधिदिनु, त्यो रथको डोरी, त्यो डुङ्गाको डोरी, र तिमीलाई म उपदेश दिनेछु भन्नु भएर भगवान अन्तर्ध्यान हुनुभयो। नभन्दै 7 दिनमा प्रलय भयो। बिउ बिजन लिएर उहाँ जानुभएको थियो र अन्तिममा त्यो डुङ्गाको डोरी लगेर माछाको सिङमा बाँधिदिनु भयो। त्यहाँबाट परमात्मा भगवानले उपदेश दिनुभयो, जसलाई मत्स्य पुराण भनेर भनिन्छ। अब के के उपदेश दिनुभयो भन्ने कुरा त मत्स्य पुराणमा मात्रै हामी सुन्न पाउँछौँ। र अब हामी